जय मसीह। यहाँहरू सबैजना प्रभु येशू नाममा तपाईँहरूको लागि म आज तपाईँको लागि सानो भिडियो लिएर आएको छु। म तपाईँहरूलाई निम्ति प्रार्थना गर्न चाहन्छु। जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। अनि जति पनि समस्या हुनुहुन्छ, रोग र बिमार हुनुहुन्छ, अनि समस्या लड्दै हुनुहुन्छ, अनि तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। अनि परमेश्वर वचनले भन्दछ मत्ती 10 अध्यायको 8 पदमा, बिरामीहरूलाई निको पार, मरेकोलाई जीवित पार, अनि भूतहरूलाई निकाल, अनि कुष्ठरोगीलाई शुद्ध पार, तिमीले सित्तैमा पाएर सित्तैमा देऊ भनेर परमेश्वर वचनले भन्दछ। अन्त त्यो वचनलाई म दाबी गर्दै तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। अनि मर्कुस 16:17-18 पदले भन्छ, बिरामीहरू हातमा हात राख्छ तिनीहरू निको हुनेछ, तिमीहरूले अन्य भाषामा बोल्नेछ र रोगीमाथि हात राख्छ तिनीहरू निको हुनेछ भनेर वचन भन्छ। अनि साँच्चै नै परमेश्वरले भन्नुभएको छ, अनि तिमीहरू चाहिँ रोगी बेला निको प्रार्थना गर, उनीहरू निको हुनेछ भनेर परमेश्वरले वचनले भन्छ। अनि रोगी बिमारी चाहिँ प्रार्थना गर, अनि मरेकोलाई जीवित पार, कुष्ठरोगीलाई शुद्ध पार, भूतहरूलाई निकाल भनेर परमेश्वरले वचन भन्छ। अनि तिमीहरूले सित्तैमा पायो अनि सित्तैमा देऊ भनेर परमेश्वर वचनले भन्दछ। त्यस कारण म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। तपाईँहरू जति पनि समस्या हुनुहुन्छ अनि बिमारी हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, हस्पिटल बेड हुनुहुन्छ, तपाईँको निम्ति प्रार्थना चाहन्छु। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि जीवित जिउँदो परमेश्वर बाबा, तपाईँलाई म धेरै धन्यवाद भन्दछौँ। प्रभु येशू, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तल पावदान गर्ने परमेश्वर, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, धेरै धन्यवाद भन्दछौँ। प्रभु, विशेष प्रार्थना चाहन्छु, यहाँ जति पनि भिडियो हेर्दै हुनुहुन्छ, जति पनि बिमारी हुनुहुन्छ, नासरत येशू ख्रीष्टको नाममा हरेक बिमारहरू दूर होइजा येशूको नाममा। ओ त्यो क्यान्सरहरू, ब्लड क्यान्सरहरू, किडनीका समस्याहरू, ग्यास्ट्रिकका रोगहरू, अल्सर भएका अझ त्यति पनि समस्या छ, येशूको नाममा निको भइजा, येशूको नाममा निको भइजा, येशूको नाममा निको भइजा। हो पवित्र आत्मा, पवित्र आत्माको शक्तिमा भजन सङ्ग्रह 20 पदलाई पठाउँदछु येशूको नाममा। ओ पहिलो पद 2:24 पद दाबी गर्दछु म येशूको नाममा। हो मर्कुस 16:17 पद 18 पद दाबी गर्दछु येशूको नाममा। हो येशूको नाममा हरेक रोग र बिमार निको भइजा येशूको नाममा। येशूको रगतमा हरेक बिमारलाई डुबाउँदछु, येशूको रगतमा डुबाउँछु हरेक बिमारलाई, येशूको रगतमा डुबाउँछु हरेकलाई, येशूको नाममा, येशूको नाममा डुबाउँछु येशूको रगतमा। रिसा खादा राबा सेखे येशूको नाममा हरेक बिमारी निको भइजा येशूको नाममा, निको भइजा। जस्तो सुकै बिमारी निको भइजा, दुष्ट आत्मा निस्किजा येशूको नाममा। I command in the name of Jesus, जा येशूको नाममा। त्यो छोरीको जीवनबाट, त्यो छोराको जीवनमा निस्किजा, दूर होइजा येशूको नाममा। हो रिसा खादा राबा सेखे येशूकोमा निस्किजा येशूको नाममा। म प्रार्थना त्यो सारा संसारमा आएको छ भाइरसहरू जति पनि छ येशूको नाममा श्रापित भइजा येशूको नाममा। जसरी प्रभु येशूले अन्जरीको रुखलाई अब त उत्तर तबाट फल नफलोस् भनेर श्राप दिनुहुन्छ, सुकेको छ, त्यसै गरी म येशूको नाममा श्राप गर्छु येशूको नाममा। त महामारी कोरोना भाइरस त म श्रापित गर्दछु येशूको नाममा, सुकिजा येशूको नाममा। त्यो सारा बन्धनहरूलाई मत्ती 18:18 पदलाई बाँध्दछु र मरुभूमिमा पठाउँछु येशूको नाममा, जा येशूको नाममा। मर्कुस 16:18 पद अनुसार, मर्कुस 23, ओ मर्कुस 11:23 पद अनुसार येशूको नाममा, येशूको नाममा त समस्याको पहाडहरू समुद्रमा गएर हटिजा, समुद्रमा गएर रोपिजा येशूको नाममा। परमेश्वर भन्छ, यदि हृदय तिमीहरूले विश्वास गर, यदि तिमीहरूले हृदयमा कुनै पनि शङ्का गर्दैन, विश्वास गरेर पहाडलाई समुद्रमा गएर खस भनेर खस्नुहुन्छ भनेर भन्नुभएको छ। साथै म विश्वास गर्छु, येशूको नाममा विश्वास घोषणा गर्छु, येशूको नाममा सारा समस्याहरू समुद्रमा गएर खसिहाल जा येशूको नाममा। I command in the name of Jesus, येशूको नाममा। हो रिफा शाखा येशूको रगत प्रत्येकलाई म डुबाउँछु। जति पनि भिड हेरिदिन्छ उहाँलाई येशूको रगत डुबाउँछु, येशूको रगत डुबाउँछु, येशूको रगत डुबाउँछु, येशूको आल रगत डुबाउँछु येशूको नाममा। रिफा शाखा दा राबा सेखे दे रे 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 सेखे दे रे रे येशूको नाममा। प्रकाश 12:11 पद अनुसार येशूको रगतमा, येशूको रगतमा विजयको घोषणा गर्दछु येशूको नाममा, चङ्गाइको घोषणा गर्दछु येशूको नाममा, निको भएको घोषणा गर्दछु येशूको नाममा। हो जति पनि रोगहरू छ, HIV, cancer, blood cancer, sugar, kidney, फोक्सो, कलेजो, हरेकमा भएको समस्याहरू येशूको नाममा निस्किजा, कोरोना भाइरस हटिजा येशूको नाममा, येशूको नाममा निस्किजा, येशूको नाममा दूर होइजा येशूको नाममा, येशूको नाममा, येशूको नाममा। धन्यवाद पिता परमेश्वर, तपाईँले हाम्रो बिन्ती गरेर सुन्नु धन्यवाद। धन्यवाद तपाईँले प्रत्येक छोरा तपाईँ निको पार्नु धन्यवाद। जति पनि रोगी भए तपाईँ निको पारिसक्नु येशूको नाममा घोषणा गर्छु। बाबा धन्यवाद छ परमेश्वर, सबै कुरा सबै बिन्ती गरेर तपाईँ हातमा आशिष माग्छु प्यारे येशू ख्रीष्टको नाममा। आमेन, आमेन।